त्यस कारणले सीमा नियमन गरेर काँडेतार पार लाउँ, अब लाउनै पर्छ। तुरुन्तै हेपा प्रवृत्ति बन्द गर्नुहोस् र हाम्रो गुमेको भूमि लिपुलेख, लिम्पियाधुरा, कालापानी मात्र हेरे 71 ठाउँमा हाम्रो भूमि मिचिएको छ। नेपाली जनतासँग चाहिँ माफी मागेर ससम्मान त्यो नक्सा चाहिँ नेपालको भूमिमा पारेर वीर गोर्खाली हो, यसले चाहिँ संसार चाहिँ मुटु हल्लाएको छ। त्यो जिन त्यो खुन आज त्यो हामीमा छ। त्यस कारणले तपाईँले त्यति यदि गर्नुहुन्न भने तपाईँ हाम्रो भेट युद्धको मैदान। अहिले चाहिँ लिपुलेख लिम्पियाधुराको नक्सा मात्रै उता परेको होइन, भोलि यो देशकै नक्सा उता पर्न सक्छ सिक्किम जस्तो। त्यतिखेर अनि के गर्ने? अनि गरेर के अरे प्यालेस्टाइन जस्तो हामीले चाहिँ हाम्रो देश गुमिसकेपछि, प्यालेस्टाइन भन्ने देश जस्तै हामी भूमि गुमिसकेपछि संयुक्त राष्ट्रसङ्घमा गएर निवेदन दिएर हाम्रो फिर्ता पाऊँ। जनताको चाहिँ करबाट उठाएको तलब भत्ता खाइरहेको छ, दिनदहाडै चाहिँ हाम्रा चाहिँ मान्छेहरू मारिरहेको छन्, बलात्कृत भइरहेको छ, जमिन मिचिरहेको छ, सीमा सारिरहेको छ, नक्सै उता पारिरहेको छ भनेपछि यी सेनाहरूलाई लगेर चाहिँ सिमानामा चाहिँ सुरक्षाका लागि राखिनुपर्छ। ती मान्छेहरूले नेपाल आमाको चाहिँ माथि बारम्बार बलात्कार हुन्छ, बारम्बार चाहिँ के अरे चाहिँ बलात्कृत हुन्छ नि हाम्रो आमा भने हाम्रो माटो गुम्छ भनेदेखि त्यतिखेर चुप लाएर कोही पनि नेपाली बस्दैन। त्यो लागत, त्यो त्यागत, त्यो वीरता, त्यो गाथा मात्रै होइन, अहिले हामीसँग त्यो ब्लड र त्यो खुन छ। त्यसको अग्रपङ्क्तिमा नवल खड्का उभिएर हिँड्छ। अरू चाहिँ त्यस पहिलो व्यक्ति त्यस्तो अवस्थामा ढल्छ भने यो नवल खड्का ढल्छ, तयार छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजीविसा। विभिन्न युट्युब च्यानलहरू मार्फत हामीले यस्तै यस्तै विभिन्न कार्यक्रमहरू लिएर आउने गर्दछौँ र आज चाहिँ हामीले पछिल्लो समयका जल्दा बल्दा विषय रहेको जुन भारतले नेपालको सिमाना मिचिएको सम्बन्धमा अथवा भारतको नक्सामा नेपाली लिपुलेख परेको सम्बन्धमा निकै चर्चा परिचर्चा भइरहेको अवस्थामा विगत निकै लामो समयदेखि राष्ट्रवादी चलचित्र बनाइरहनुभएका अथवा राष्ट्रको निम्ति आफ्नो ज्यान पनि अर्पण गर्न सक्छु भन्ने एउटा सोचाइ लिएर हिँडिरहनुभएका राष्ट्रवादी नायक तथा निर्माता नवल खड्का आजको मेरो अतिथि हुनुहुन्छ। र आज हामीले विशेष गरी लिपुलेख, लिम्पियाधुरा, सुस्ता लगायत 10 गजाका विभिन्न ठाउँमा मिचिएका सिमानाहरूको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ र यसको समाधान के गर्न सकिन्छ, यसको निकास पनि खोज्ने प्रयास गर्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि नवल खड्कालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक न्यानो अभिवादन।
तपाईँ विगत निकै लामो समयदेखि चाहिँ राष्ट्रवादी नायकको रूपमा हुनुहुन्छ र यहाँहरूको चलचित्र पनि त्यस्तै बनाइरहनु भएको छ। सिमानामा काँडेतार भने अहिले जुन पछिल्लो समय तपाईँको चर्चामा आएको चलचित्र हो भने योभन्दा अगाडि 10 गजा आवाज जस्तो चलचित्र पनि राष्ट्रवादी चलचित्र बनेको थियो होइन। अहिले पछिल्लो समयमा भारतले नेपालको मुटुमै आएर होइन एउटा सङ्गीन गाडेको छ। यो अवस्थामा तपाईँले के सोचिरहनु भएको छ?
मैले त बारम्बार भनिरहेको छु, जालीकृत नक्सा बनाई छाप्न पाइँदैन, तिम्रो अमिनीले हाम्रो जमिन नाप्न पाइँदैन। यो उद्देश्य र यो भाव बोकेर म आज 12-15 वर्ष निरन्तर रूपमा यसमा वकालत गर्दै र आफ्ना कुराहरू भन्दै आइरहेको छु। अब यतिखेरको अवस्थामा जुन तरिकाबाट चाहिँ भारतले हाम्रो भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायत सुस्ता लगायतका चाहिँ तपाईँको लगभग लगभग 71 ठाउँ सीमाविदहरूको भनाइअनुसार, तर 100 बढीभन्दा बढी ठाउँहरूमा चाहिँ अहिले जसरी चाहिँ यो सीमाहरू मिचिरहेको छ, यो भनेको चाहिँ हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय अखण्डमाथिको एकदमै भद्दा, एकदमै निकृष्ट, एकदमै तल्लो तहको चाहिँ यो प्रहार हो। यसमा घोर आपत्ति, घोर भर्सना र म चाहिँ यसको चाहिँ भर्सना गर्न चाहन्छु भारतप्रति, होइन। यो चाहिँ निन्दनीय काम गरेको छ भारतले एउटा छिमेकीप्रति। र अर्को कुरा उसको चाहिँ एउटा डिजाइन अनुसार जसरी सिक्किमलाई पहिला भारतले आफ्नो नक्सामा पार्यो अनि त्यो नक्सामा पारेको विरोध गर्न पाउँदा नपाउँदै भारतीय सेनाहरू ल्याएर तपाईँको चाहिँ सिक्किमलाई वरिपरि घेराबन्दी हालेर रातारात तपाईँको चाहिँ सिक्किम भारतमा विलय भयो। र त्यसैको रूप अनुसार, त्यसैको चाहिँ डिजाइन अनुसार चाहिँ आज चाहिँ यो भूमिहरू चाहिँ मिच्दै आइरहेको छ। अब जसरी तपाईँलाई यो चाहिँ अब एकपल्ट चाहिँ अब जस्तो इन्दिरा गान्धीले होइन, उसले चाहिँ यो उसको बाबाले चाहिँ 3वटा मिस्टेक गरे होइन, र म त्यो करेक्सन गर्छु भनेर चाहिँ इन्दिरा गान्धीले प्रधानमन्त्री भएको बेला भनेकी थिइन्। त्यो के थियो भन्दाखेरि भुटान, सिक्किम र नेपाललाई भारतमा विलय गराउनु उनको चाहिँ नि त्यो लक्ष्य थियो र त्यसैको लागि उनले र भन्ने संस्था स्थापना गरे र त्यसले त्यसैको चाहिँ र भन्ने संस्थाले नै चाहिँ सिक्किमलाई विलय गरायो र भुटान आज तपाईँको चाहिँ परराष्ट्र होइन, अनि तपाईँको चाहिँ अर्थदेखि लिएर त्यहाँको चाहिँ सुरक्षा निकाय चाहिँ भारतले हेर्छ। भनेपछि अब त्यो लगभग लगभग उसको चाहिँ कब्जामा रह्यो र बाँकी रह्यो नेपाल। अब नेपाललाई पनि त्यही डिजाइन अनुसार चाहिँ कहिले जमिन मिच्ने, कहिले नाकाबन्दी गर्ने, कहिले तपाईँको चाहिँ अब त्यो तरकारीहरू विषादी तरकारीहरू लगाएर नेपालीहरूको चाहिँ स्वास्थ्यमाथि खेलबाड गर्ने, कहिले चामलै तपाईँको चाहिँ प्लास्टिकको चाहिँ लगाएर पठाइदिने, यस्ता यावत कुराहरू एकदम घृणा गर्दाखेरि पनि त्यो घृणा गर्ने शब्द पनि नपाउने हिसाबले छिमेकीले चाहिँ एउटा चाहिँ हेपा पनिको हेप्न पनि पराकाष्ठ एकदमै गरिरहेको छ। यो
तर आफैले हेपी मागे पछाडि अरूले त हेप्ने नै भयो नि होइन र? तर नेपालले किन हेपी माग्छ त बारम्बार? यो एकपटक होइन, आज मात्र होइन, पटक पटक वर्षौँ वर्ष अगाडिदेखि हेप्दै आइरहेको छ, मिच्दै आइरहेको छ, पेल्दै आइरहेको छ होइन। कहिले सुस्तामा चाहिँ गोविन्दजीहरूले चाहिँ के अरे बन्दुकको गोली खानु परेको छ होइन, शहादत प्राप्त गर्न परेको छ, कहिले सुस्ता मिचिन्छ, कहिले कालापानी मिचिन्छ। तर किन मिची चाहिँ माग्छ त नेपालले?
यो खास गरेर के हो भने नेपाली जनताले जहिले पनि खबरदारी गरिरहेका छन्। नेपाली
तर नेपाली जनताले गर्ने यो काम होइन, यो नेपाली जनताले खबरदार गर्ने काम हो। राष्ट्रले एउटा राष्ट्रले अर्को राष्ट्रसँग गर्ने
म भन्दैछु, म के भन्दैछु भने यो जनताका लेभलबाट जनताले गर्नुपर्ने खबरदारीमा काहीँ पनि कमी गरिएको छैन। र यहाँ चाहिँ नि समस्या अहिलेको होइन, समस्या महेन्द्रदेखि लिएर अब 70 वर्ष त तपाईँको चाहिँ यो कालापानीको भारतीयले सेना ल्याएर राखेको त बितिसक्यो। यो बिचमा चाहिँ तपाईँको महेन्द्रदेखि लिएर तपाईँको बिपीदेखि लिएर अहिले केपीसम्म निरन्तर रूपमा यो कुरा आइरहेको छ। अब सत्ताको बाहिर बस्दाखेरि तपाईँको चाहिँ कुरा ठुल्ठुला उठ्ने, सत्तामा पुगेपछि त्यो कुरा पुरै सेलाउने, यो नेपालको लागि विडम्बना हो। यो किन विडम्बना हो भन्नुहुन्छ भने, यो किन बोल्न सक्दैन भन्ने लाग्छ भने मलाई तपाईँ हामीले सुन्दै आएका छौँ, यिनीहरूको चुनावी खर्च पनि भारतले दिने, तपाईँको यिनीहरूको रासन पानी महिनै पछि गएर भारतको एम्बेसी लैन्चोमा गएर चाहिँ तलब भत्ता खाने, त्यहाँ माथि त्यतिले मात्र नभएर उनीहरूका चाहिँ छोराछोरीलाई स्कलरसिप दिएर भारतका विश्वविद्यालयमा पढाउने होइन, डोनेसन दिने अथवा चाहिँ त्यो खालको चाहिँ परिपाटी भइसकेपछि कसैको नुन खाएपछि त्यो नुन खाएको त्यो त मालिक भयो, त्यसले दिने त त्यो त अरू त त्यसका रैती भए, अनि मालिकको विरोध कसरी चाहिँ गर्न सक्छ?
भारतले दिन्छ
त्यस कारणले यिनीहरू चाहिँ अहिलेका नेपालका जो राजनेताहरू छन् एउटा खेतालाको रूपमा काम भएछ, सबै म भन्दिनँ, तर अधिकांश मान्छेहरू चाहिँ खेतालाको रूपमा प्रयोग भइरहेछन् र तिनीहरूले कुटनीतिक तौरबाट यो पहल हुने कुरा हो, सल्भ गर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेछौँ। र आज चाहिँ तपाईँको मिचिएको यत्रो दिन भइसक्यो त सचिव स्तरीयबाट चाहिँ यो सल्भ गर्ने भनेर त 70 वर्षदेखि विभिन्न समिति उपसमिति बन्दै आएको छ, कहाँ समस्या समाधान भयो?
भनिरहेकै छ।
त्यस कारणले सचिव स्तरीयबाट यो समस्या समाधान हुनै सक्दैन के। यो बेकारको नेपाली जनतालाई शिथिल बनाउने, नेपाली जनतालाई भ्रममा पार्ने कामहरू भइरहेको छ। अहिले नेपाल सरकारले श्वेतपत्र जारी गर्नुपर्छ मेरो विचारमा चाहिँ यो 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 इमिडिएटली। अब त्यो कुरा पनि अहिले देखिराखिएको छैन। सँगै तपाईँको चाहिँ यो सरकारले चाहिँ नेपालको नक्सा कति हो त भन्ने कुराको चाहिँ प्रष्ट रूपमा अहिले चाहिँ यो नेपाली जनता बिचमा ल्याउनु पर्यो। अब उता चाहिँ पारेर ल्याइसकेको छ होइन, यो कुराहरू भयो। अब यो जस्तो तपाईँलाई अर्को कुरा चाहिँ सूर्यनाथ आयोगले तयार पारेको प्रमाणहरू तथ्यहरू त्यो चाहिँ अहिलेसम्म के छ भन्ने कुरा नेपालीलाई थाहा हुन सकेको छैन। त्यो लगेर गुमराहमा राखिएको छ, लगेर चाहिँ एउटा कुनामा खाँदिएको छ। त्यसमा के छ भन्ने कुराको आम नेपाली जनतालाई कहाँसम्म कहाँदेखि भूगोल त्यो सत्य र तथ्यको आधारमा त्यो बनेको छ, त्यो कुराको जानकारी यो सरकारले गर्नुपर्छ भन्ने कुरा मेरो चाहिँ अर्को अनुरोध छ यो सरकारप्रति, माग छ मेरो अर्को कुरा होइन। अब तपाईँको चाहिँ अहिले पछाडिको बिचमा चाहिँ यो जस्तो अर्को कुरा के छ भने विभिन्न खालको यो अब राष्ट्रिय सहमति त भयो, एकदम राम्रो कुरा हो, राष्ट्रिय सहमति हुनुपर्छ, तर अहिले फिल्डमा सडकमा त्यो स्थिति देखिराखिएको छैन। त्यहाँ चाहिँ के गरिरहेको छ भन्दाखेरि को काङ्ग्रेस चाहिँ बढी राष्ट्रवादी हुने कि कम्युनिस्ट राष्ट्रवादी हुने कि अरू कोही मान्छे चाहिँ यतिखेर राष्ट्रवादी बढी देखिने हो कि भनेर एउटा झुन्ड झुन्ड लिएर चाहिँ उफ्रिरहेको देखिन्छ। यसले के गर्छ भने अब केही दिन उफ्रिन्छ, त्यसपछि सेलाउँछ फेरि, जसरी चाहिँ नाकाबन्दीका विरुद्धमा चाहिँ उफ्रियो त्यसपछि सक्यो होइन, त्यो खालको चाहिँ हाम्रो चाहिँ छ नि। अब यस्तो गरियो भने यो राम्रो दिँदैन। जसरी राष्ट्रिय स्तरमा एउटा चाहिँ सहमति बढेको छ, राष्ट्रियतामा बल छ अथवा एकता हुनुपर्छ भने त्यसै सडकमा देख्नु पर्यो नि। एउटा नेपालको राष्ट्रिय झन्डा अगाडि राखेर अरू पार्टीका चाहिँ पछाडि राखेर तपाईँको चाहिँ सारा हामी नेपालीहरू यस राष्ट्रियको मुद्दामा एक ठाउँ छौँ भनेर 62-63को आन्दोलनमा जसरी उत्रिएको छ त्यसरी उत्रिनु पर्दैन नेपालीहरू।
भनेपछि तपाईँको अहिले देखिएका यी राष्ट्रवादीका खोल ओढेका नेताहरू चाहिँ मन्त्री प्रधानमन्त्रीहरू सबै यी झुटा हुन्, तपाईँको विचारमा?
होइन, झुटा भनेर त्यसरी त भन्न सकिँदैन, तर पनि जति चाहिँ काम गर्नु पर्थ्यो, जसरी चाहिँ हामी जनताहरूको स्पिड छ नि, जनताहरूको आक्रोश, जनताहरूको चाहना भावनाको कदर चाहिँ भइरहेको छैन। यो चाहिँ एकदमै 100% सत्य हो। अहिले प्रधानमन्त्रीले चाहिँ तुरन्त भारतको समकक्षसँग फोन गरेर वार्ता गरेर होइन कूटनीतिक तौरबाट चाहिँ यो समस्या समाधान गर्नुपर्छ, पहिलो नम्बर कुरा। यदि त्यस्तो भएन भने तपाईँको द्विपक्षीय कुरा भएन भने त्रिपक्षीय यसको वार्ताको चाहिँ भारत, चीन र नेपाल त्रिपक्षीय चाहिँ यसको दोस्रो चरणमा वार्ता हुनुपर्छ। त्योबाट पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ, संयुक्त राष्ट्रसम्म गएर हाम्रो भूमि फेरि अहिले यो अवसर पनि छ हामीलाई, हामीहरूको मेची तपाईँको चाहिँ कालापानी, लिम्पियाधुरा चाहिँ लिपुलेख मात्रै मिचेको छैन, सुस्ता मिचेको छ। त्यतिकै तपाईँको चाहिँ त्यस्तो ठाउँहरू त नेपालको एकत्र ठाउँमा मिचेको छ। अब हाम्रो पुरानै कुरालाई चाहिँ सन्धिभन्दा अगाडिको चाहिँ सुगौली सन्धिभन्दा अगाडि जाने भने त टिस्टादेखि सतलजसम्मको हाम्रो भूमि हो नि होइन। त्यो टिस्टादेखि सतलजलाई खुम्चाएर पछि आएर चाहिँ मेची र कालीमा सीमित भयो। त्यो ठाउँ पनि अझै 100भन्दा बढी ठाउँमा चाहिँ 60,662 हजार हेक्टर जमिन हाम्रो मिचेको छ भारतले। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ प्रधानमन्त्री लेभलमा वार्ता भएर अथवा त्यसपछि भएन कूटनीतिक तौरमा त्यसलाई भएन भनेदेखि तपाईँको दुई पक्ष त्रिपक्ष कुरा गरेर त्यसपछि पनि भएन अन्तर्राष्ट्रिय अदालतमा गएर यो कुराहरू चाहिँ गरिनुपर्छ। र त्यसमा अब अहिले नेपाली एउटा अर्को कुरा पनि के छ भने नेपाली जनताहरू चाहिँ बाटोमा सडकमा विभिन्न रूपमा अहिले आइरहेका छन्। अब नेकपा विप्लवको जुन चाहिँ विद्यार्थीहरूले आन्दोलन लिँदै गर्दा त्यहाँ गिरफ्तार गर्यो अरे, त्यहाँ चाहिँ धरपकड गर्यो अरे, लगेर थुन्यो अरे भन्दाखेरि मलाई दुःख लाग्यो। यस कारणले दुःख लाग्यो होइन, यहीँ काठमाडौँमा यहीँ माइतीघर मण्डलामा यता कता कता निकाल्दा मलाई दुःख लाग्यो।
लिपुलेखमा
राष्ट्रियताको विषयमा चाहिँ जो कोहीले पनि तपाईँको चाहिँ आवाज उठाउन त्यो प्रतिबन्धित पार्टी भनेर चाहिँ अब आफ्नो ठाउँमा ठिक बेठिक के होला त्यो आफ्नो ठाउँमा छ, त्यो बहसको विषय होला, त्यो राज्यको दृष्टिकोण अब जनताको दृष्टिकोण त्यो आफ्नो ऊहरू होला, त्यसमा मेरो केही भन्नु छैन, म त्यसतिर छिर्न चाहन्न। तर देशको मामिला हो, यो राष्ट्रको मामिला हो, त्यसमा सबै तह तबका सबै चाहिँ क्षेत्रका सोच विचार राख्ने भाग चाहिँ के अरे सिद्धान्तहरू मान्ने मान्छे एक ठाउँमा उभिनु जरुरी छ। र त्यसरी धरपकड गर्ने, त्यसरी चाहिँ तपाईँको चाहिँ यो गर्ने, अस्ति नेवी सङ्घमाथि लाठीचार्ज भएछ, त्यो नेवी सङ्घमाथि लाठीचार्ज गर्ने र त्यो गऱ्यो भनेदेखि चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ यो राष्ट्रिय एकतालाई यो विखण्डन गर्न खोजिएको हो, यो विखण्डनकारीहरूले गरेको हो। त्यस कारणले राज्यले यस्ता खालका चाहिँ कुतत्वहरू जसले पक्राउ गर्यो, जसले आदेश दियो, ती मान्छेहरूलाई चाहिँ त्यो निकायलाई ती आदेश दिनेहरूलाई तुरन्त कारवाही गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र विप्लवलाई पनि म के भन्न चाहन्छु भने नेकपालाई, विप्लव नेकपालाई के भन्न चाहन्छु भने यो अहिले राष्ट्रिय एउटा सङ्कट परेको छ, राष्ट्रियताको मुद्दा छ। त्यस कारणले तपाईँहरूले पनि चाहिँ यतिखेर सरकारलाई असर पर्ने गरेर, अप्ठ्यारो पर्ने गरेर कुनै पनि गतिविधि नगरिकन राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभिएर चाहिँ यतिखेर अगाडि बढ्नु जरुरी छ। यो कुरा चाहिँ गरिएन भने हामीमाथि अहिले चाहिँ लिपुलेख लिम्पियाधुराको नक्सा मात्रै उता परेको होइन, भोलि यो देशकै नक्सा उता पर्न सक्छ सिक्किम जस्तो। त्यतिखेर अनि के गर्ने, अनि गएर के अरे प्यालेस्टाइन जस्तो हामीले चाहिँ हाम्रो देश गुमिसकेपछि, प्यालेस्टाइन भन्ने देश जस्तै हामी भूमि गुमिसकेपछि संयुक्त राष्ट्रसभा गएर निवेदन दिएर हाम्रो फिर्ता पाऊँ, जमिन फिर्ता पाऊँ भनेर चाहिँ अनि त्यहाँ गएर निवेदन हाल्ने, त्यो त हुँदैन होला। त्यस कारणले अहिले समय छ, यो समयमा लिपुलेख लिम्पियाधुरा कालापानीको मात्रै होइन, पहिलो कुरो त कालापानीबाट सैनिक हट्नु पर्यो र त्यहाँ नापजाँच गर्न त उनीहरूले चाहिँ पुरा गन लिएर सेनासहित बस्ने, अनि हामी चाहिँ दुई चारजना मान्छे बिके भनेर लगाएको भरमा त त्यहाँ त तपाईँको चाहिँ निष्पक्ष तपाईँको चाहिँ त्यही रेखाङ्कन हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले कालापानीबाट इमिडिएटली सेना हट्नुपर्छ र त्यो ठाउँमा अझै त म त भन्छु त्यो ठाउँमा त्यो जमिन मिचेको नेपालको जमिन हो र त्यहाँ हामी त्यहाँ नेपालका जनताको पक्षमा म छु भनेर देशको प्रधानमन्त्री गएर त्यहाँ गएर सुत्नु पर्यो सिमानामा र संसारको ध्यान आकर्षण गर्नु पर्यो। यहाँ हाम्रो जमिन हामी प्रधानमन्त्री नै गएर यो ठाउँमा बसिरहेको छ कि यो नेपालको भनेर, तर अरूले चाहिँ अर्काको नक्सामा पारेर निकालिसके, यसमा हाम्रो आपत्ति छ भनेर चाहिँ प्रधानमन्त्रीले राष्ट्रियको विषयमा त्योसम्म त्यो तहसम्म झरेर चाहिँ काम गर्न सक्नुपर्छ। कुटनीतिकदेखि लिएर एउटा चाहिँ त्यो लेभलको एउटा पोलिसी उसमा चाहिँ ती कुरा रणनीति रूपमा पनि तिनीहरूलाई अख्तियारी गर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा यहाँ अहिले सेनाहरू जस्तो ब्यारेकमा बसेका छन्, यो सेनाले कुन चाहिँ देशसँग अब युद्ध गरेर चाहिँ अब यहाँ चाहिँ हाम्रो मतलब लडाइँ लड्ने हो र आखिर त्यो त केही देखिँदैन। यही जनता र चाहिँ जमिनको रक्षा गर्ने हो। आज दिन प्रतिदिन हाम्रो जमिन मिचिरहेको छ, ब्यारेकमा बसेर गरिब जनताको चाहिँ करबाट उठाएको तलब भत्ता खाइरहेको छ, दिनदहाडै चाहिँ हाम्रा चाहिँ मान्छेहरू मारिरहेको छन्, बलात्कृत भइरहेको छ, जमिन मिचिरहेको छ, सीमा सारिरहेको छ, नक्सै उता पारिरहेको छ भनेपछि यी सेनाहरूलाई लगेर चाहिँ सिमानामा चाहिँ सुरक्षाका लागि राखिनुपर्छ र प्रत्येक मान्छेले चाहिँ एउटा नेताको घरमा 10वटा सिसी क्यामेरा जोइन गरेको छ यहाँ। त्यो सिमाना जस्तो संवेदनशील ठाउँमा चाहिँ सिसी क्यामेरा लगाएर चाहिँ जोइन गर्न किन सक्दैन? सिसी क्यामेरा सहितको सेना चाहिँ सीमामा गएर बस्नुपर्छ। यो मेरो स्पष्ट धारणा हो। र 18 वर्षभन्दा माथि पुगेका जति पनि युवाहरू छन् तिनीलाई सैनिक तालिम दिनुपर्छ। अब चाहिँ आजको आवश्यकता हो कि त्यसले धेरै ठुलो भोलिका दिनमा भूमिका खेल्न सक्छ। प्रत्येक नेपालीलाई 18 वर्ष पुगेका मान्छेलाई सैनिक तालिम पनि दिनुपर्छ भन्ने चाहिँ मेरो स्पष्ट धारणा र म भन्दै आएको छु।
हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी बहस र चर्चामा छौँ र हामीले विगत निकै लामो समयदेखि देखिरहेका छौँ यो पार्टी त्यो पार्टी, फलाना ढिस्काना, फलाना नेता ढिस्काना नेता, यी विभिन्न चर्चा परिचर्चा गर्छौँ र आफ्नो नेतालाई मात्रै बोकेर हिँड्छौँ। र आज देशको सिमानामाथि भारतीय सङ्गिनहरू रोपिरहँदाखेरि आफ्नो नेपाली आमाको छातीमा भारतीय बुटहरू बजारिरहँदा पनि यो पटक मात्र होइन, पटक पटक देशको सिमाना मिचिएको छ। गोविन्द गौतम जस्ता सुस्तामा मरेका छन् भने पूर्वमा टिस्टा र पश्चिममा काँगडा भन्ने त यो इतिहास भइसक्यो। यो हामीले आज खोजेर पनि पाउँदैनौँ र भोलिको दिनमा कालापानी लिपुलेख पनि भावी पुस्ताहरूले लिपुलेख र कालापानी पनि हाम्रो नेपालको थियो अरे नि भन्ने एउटा इतिहास पढ्न नपरोस्। आज हामीले पहल गर्नुपर्छ र आज हामीले छलफल गरिरहेका छौँ राष्ट्रवादी नायक नवल खड्कासँग। अब यी नेताहरूले कुनै पहल गर्न नसक्ने अवस्था देखिसकेको छ हाम्रो देशमा, होइन? एउटा सानो वक्तव्य जारी गरेर एउटा सानो भनौँ न केही कुरा विरोध गरेर मात्रै यो सम्भव देखिएन। राष्ट्रले त्यही झारो टारे मात्रै खोजिरहेको छ, होइन? अब के गर्न सकिन्छ त हामीले यसको निम्ति, दीर्घकालीन समस्याको निम्ति के गर्न सकिएला?
मैले विगत लामो समयदेखि चाहिँ यस्तै दिन दशाहरू आउँछ भनेर 10 गजा मिच्यो हाम्रो। 10 गजामा गएपछि सुस्तामा गइसकेपछि त्यहाँका मान्छेहरू राति सुत्दा चाहिँ नेपाली भएर बिहान उठ्दा भारतीय भएको पत्तै नपाउने जो स्थितिहरू देखियो त्यो सीमाका मान्छेहरू तमको त्यसको विषयमा 10 गजा भन्ने निर्माण चलचित्र गयौँ। त्यसको अब कथा व्यथा लामो छ, त्यतिर नजाउँ। त्यसपछि सीमा सरेको सरै गरिसकेपछि अब यो सीमा चाहिँ पिलर सार्छ भनेपछि यसको काम छैन। अब सीमा नियमन गरेर काँडातार बार लाउनुपर्छ। त्यसको चाहिँ अब अभियान हामीले सुरुवात गर्नुपर्छ। यो आवश्यक छ। नेपाली जनताले चाहिँ मन मस्तिष्कमा यो कुरालाई बुझाउनुपर्छ भन्ने हिसाबले 4-5 वर्षदेखि हामीले चाहिँ सिमानामा काँडेतार बार लाउनुपर्छ। जङ्गे पिलरलाई आधार स्तम्भ मानेर अहिले सिमानामा काँडेतार बार लाउने अनि त्यसपछि अहिलेको जस्तै चाहिँ सबै पानी मरुवा होइन, खुन बग्ने ठाउँमा पानी बग्ने त नेपालीहरू सबै त हुन्न होला। हाम्रो पुस्ता, हामीभन्दा पछिको पुस्ताले चाहिँ आफ्नो भूमि जुन चाहिँ 17देखि टिस्टासम्मको हाम्रो भूमि हो, त्यो भूमि फिर्ता लिने छ। त्यस कारणले त्यसपछि चाहिँ 17देखि टिस्टासम्म चाहिँ वालसहितको काँडेतार बार लाएर चाहिँ
तर यो गर्नलाई त राष्ट्र नै नचाहेको कुरा देखियो नि। जस्तै म तपाईँलाई बिचमा रोकेँ, तपाईँ यो काँडे तार लाउनु अथवा वाल लगाउनु, जङ्गे पिलरलाई मजबुत बनाउनु त राष्ट्र नै चासो नदिएको देखियो, राष्ट्र नै यो गर्नु चाहेन जस्तो देखियो नि त आज त। किनभने पटक पटक यो भइसकिसक्यो, होइन? पटक पटक देशको सिमाना मिचियो, हजारौँ हेक्टर नेपालको जमिन भारतले मिचिसक्यो। तर यो राष्ट्र
त्यही त यो गुलामीको पराकाष्ठा भयो। यो गुलामीपन छोड्नुपर्छ। यदि त्यस्तो भएन भने नेपाली जनताले छोड्नेवाला छैनन्। तपाईँ हामीलाई सबलाई थाहा छ, भारतलाई चाहिँ रेमिट्यान्स दिने विश्वको सातौँ नम्बरमा पर्छ भारत जस्तो देशलाई नेपालले रेमिट्यान्स दिन्छ र हाम्रो रेमिट्यान्स त्यो बाँचिरहेको छ। त्यति मात्रै होइन, उसले त उसको सिमाना सबै जति पनि छ त्यो सिमानाको अग्रपक्तिमा नेपालीले चाहिँ त्यसको पहरेदार दिइरहेको छ र आज उसले चाहिँ उसको सिमाना चाहिँ बचाइदिइरहेको छ। कसले भन्दा नेपालीले। उसको घरमा चौकीदार बनेर नेपालीले चाहिँ मिठो निद्रा दिइरहेको छ। कसलाई? भारतीयलाई। त्यस कारणले गर्दा उसले यो नसोचोस्, ती अहिले जसले उसले चाहिँ आदेश र निर्देशन दिइरहेको छ ती मान्छेहरूले नेपाल आमाको चाहिँ माथि बारम्बार बलात्कार हुन्छ, बारम्बार चाहिँ के अरे चाहिँ बलात्कृत हुन्छ नि हाम्रो आमा भने हाम्रो माटो गुम्छ भनेदेखि त्यतिखेर चुप लाएर कोही पनि नेपाली बस्दैन। यदि त्यो त्यतिखेरको अवस्थामा
तर तपाईँ अर्को कुरा काटेँ मैले, तपाईँ एउटा कुरा काटेँ, भारतको पनि यहाँ गल्ती देखिएन।
होइन, म
किनभने तपाईँले स्पष्ट गर्न चाहेँ, कसैले दिन्छ भने उसले थापिदिन्छ, लिन्छ, होइन?
होइन
नेपालले उसलाई चुपचापसँग उसले जति माग्छ त्यति दिन्छ, उसले जति जमिन मिचिदिन्छ उसले सही दिन्छ भने त उसको के गल्ती होला र? नेपालले खै खबरदारी गरेको?
दिएको चाहिँ नेपालले दिएको चाहिँ छैन, उसको हेपा प्रविधि हो। उसले निरन्तर रूपमा हेपिरहेको छ होइन।
तर उसले हेप्ने होइन, उसले हेप्नु खोज्यो भने खबरदार गर्नु पऱ्यो नि, आवाज उठाउनु पऱ्यो नि।
त्यही त खबरदार
नेपाली जनताले आवाज उठाएको छ, सरकारले आवाज त्यति उठाएको देखिँदैन।
होइन, सरकारले जति मात्रामा प्रयत्न गर्नुपर्थ्यो त्यो नगरेका परिणामले आज हामी यो अवस्थामा यति पीडा र यति दर्द र यति ठुलो उच्च स्वरमा अहिले बोल्नु रातोको चाहिँ गाला बनाएर तपाईँ हामी बोलिरहनु परेको छ। त्यस कारणले गर्दाखेरि सरकारको कमी कमजोरी आजको मात्रै होइन, म भन्दैछु महेन्द्रको पालादेखि लिएर अहिलेको यो 70 वर्षको अवधिमा सबै चुकेका छन्।
एकदमै एकदम हामीले फेरि पनि भन्न चाहन्छौँ, आज नेकपाको सरकार छ, नेकपाको सरकार मात्रै दोषी होइन। हिजोको दिनमा नेपाली काङ्ग्रेसको सरकार हुँदा पनि यही पीडा थियो हामीसँग, अनि योभन्दा अगाडिको राज संस्था हुँदा पनि यही थियो, पञ्चायतकालमा पनि यही थियो, योभन्दा अगाडिको विभिन्न कालमा पनि यस्तै थियो। जबकि आज यस्तो लाग्छ हामीले त राणा कालमा पो ठिक थियो कि, किनभने त्यो बेला त सिमाना मिचिएको त थिएन, खबरदारी गर्थ्यो होइन, नालापानीमा किल्ला, नालापानी कालापानी युद्ध गरेको थियो होइन, के थियो हजुर।
अब त्यतिखेर के थियो इतिहासमा मात्रै हामीले पढ्न पाउने हो होइन।
त त्यो भए पनि तपाईँ नालापानीमा गएर नि हाम्रो वीर पुर्खाहरूले
तर हामीले गीत सुनेको होइन, टिस्टा र काङ्गडादेखिसम्म चाहिँ तपाईँको हाम्रो भूमि हो भन्ने हाम्रो गीतै बनेको छ, गीतै गाएर हिँड्थ्यौँ।
गीत बनाएको छ,
तर अब यो अहिले चाहिँ एउटा दन्त्य कथा जस्तो भइसक्यो हामीलाई।
भइसक्यो।
अब भोलिका दिनमा यो
भोलिको दिनमा पनि दन्तेको तपाईँले एउटा स्मरण गर्नु, भोलिको दिनमा पनि लिपुलेख नेपालको थियो अरे नि भनेर इतिहासमा पढ्नुपर्ने देखियो।
त्यो कुरा हुन दिनु हुँदैन। त्यो कुरा चाहिँ यदि हुन दिन्छ भने यो सरकारलाई पनि हामीले चाहिँ चेन्ज गरेर एउटा चाहिँ राष्ट्रवादी सरकारको निर्माण गर्न सक्ने हैसियत र ल्याकत नेपाली जनताले राख्छ भन्ने मलाई विश्वास छ। र यो जनता यो लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्तै सुस्ता जति मिचेको छ त्योलाई भारतलाई चाहिँ एक चाहिँ ससम्मान साथ यसरी चाहिँ मौन बसेर चाहिँ सरकारले चाहिँ यो समर्थन गरेर दिन सक्ने र त्यो खालको चाहिँ यो सरकार छुट पनि छैन। र अर्को कुरा भारतले चाहिँ जुन प्रकारले हेपा प्रवृत्ति यो निरन्तर गरिरहेछ, उसको ऊ एउटा यो चाहिँ यो क्षेत्रको चाहिँ यो भेगको चाहिँ शक्तिशाली भएर आइरहेको अवस्थामा हामीले त उसलाई शक्तिशाली राष्ट्र भनेर भनिरहेको बेला त यसले त सबैलाई चाहिँ शत्रु बनाइरहेको छ के, चाहे पाकिस्तान होस्, चाहे उता बङ्गलादेश, चाहे श्रीलङ्का, चाहे नेपाल होस्, यो त चारैतिरबाट चाहिँ यसले चाहिँ जुन खालको शक्ति चाहिँ पाउनुपर्ने हो उसले त शत्रुता मात्रै कमाइरहेको छ। यस कारणले गर्दा भारतलाई पनि त्यति सहज र त्यति ऊ चाहिँ छैन। भोलिका दिनमा मैले भन्दै थिएँ यति नेपालीहरूले उसकै शासन सत्ता मतलब सरकारप्रति चाहिँ बन्दुक त्यसलाई पड्कायो भने त्यतिखेर के हुन्छ? भारतको चाहिँ अहिले चाहिँ एउटा देश छ, त्यो त भोलि 10वटा चाहिँ 10 देशहरू बन्न सक्छ भारतै। त्यसैले हामीतिर त्यसरी चाहिँ गर्नु पर्दैन। अर्को कुरा हाम्रो इतिहास उसले पढेको छ राम्रोसँग। हिजो भारत स्वतन्त्र हुँदाखेरि पनि हामीले चाहिँ हाम्रा कयौँ मान्छेहरू त्यहाँ चाहिँ शहादत प्राप्त गरेका छन्, कति जेल परेका छन्, कति नेल परेका छन् र त्यो भारत स्वतन्त्र हुनमा नेपालीको ठुलो हात छ होइन। हामी चाहिँ त्यसरी उनीहरूको स्वतन्त्रता दिलाउने, तर आज हाम्रै भूमि उनीहरू बारम्बार मिच्छ भने त्यो यो विश्वभरि रहेका नेपालीहरूले र अन्तर्राष्ट्रिय समुदायले होइन त्यो चाहिँ अन्तर्राष्ट्रिय अदालतले अथवा चाहिँ त्यो हेरिरहन्छ ठुल्ठुलो भन्ने मलाई लाग्दैन। छिमेकी च्यानल पनि हेर्छ भन्ने लाग्दैन।
तर आज करिब करिब 70,000 भन्दा बढी नेपालीहरू गोर्खा रेजिमेन्ट भारतीय सेनामा काम गरिरहेका छन् होइन। यो चाहिँ के गर्न सकिएला त?
अब यिनले आफ्नो भूमि यसरी बारम्बार मिच्दाखेरि, थिच्दाखेरि अब यिनीहरूले पनि प्रश्न उठाउनु पर्यो, खबरदारी गर्नु पर्यो र चाहिँ भोलिका दिनमा अप्ठ्यारो पर्दा भोलिको दिनमा चाहिँ हामीले जस्तो हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा अहिले मेची र कालीमा मिचिएको हामीले 71 ठाउँ मात्रै भनिरहेका छौँ। यदि हामीले चाहिँ पुरानो सन्धिअनुसार जाने हो भने त हामी 17देखि टिस्टासम्म हाम्रो देशको सरकारले अब नक्सा चाहिँ 17देखि टिस्टासम्मको निकाल्नु पर्यो। यदि त्यसमा चाहिँ भोलिका दिनमा उनीहरूले फेरि युद्ध ऐलान गर्छन् भने, युद्ध घोषणा गर्छन् भने हामी सारा नेपालीहरू चाहिँ ढाल बनेर चाहिँ त्यो विरुद्धमा लड्न पनि तयार हुनुपर्छ र त्यो अवस्थासम्म हामी पुग्न चाहँदैनौँ, किनभने हामी यो चाहिँ कुटनीतिक पहलबाटै समस्या समाधान होस् भन्ने चाहन्छौँ। हामी वीरभद्र बलभद्र चाहिँ भनौँ न अमरसिंह थापाका चाहिँ हामी सन्ततिहरू, त्यो एउटा ब्लड, त्यो खुन एउटा चाहिँ सिमाना चाहिँ तपाईँको चाहिँ कायम गर्ने क्रममा चाहिँ अन्तिम घडीसम्म सास फेर्नु त्यो यो त्यति चाहिँ वीरहरूको एउटा पुर्खाहरूले चाहिँ सिन्चेर बनाएको यो देश नेपाल हो। त्यस कारणले यो भूमि मिच्नको निम्ति हामी नेपालीहरूले चाहिँ कुनै कदाचित हामी चाहिँ दिनेवाला छैनौँ र आवश्यकता पर्दाखेरिको अवस्थामा यदि चाहिँ युद्धको घोषणा गरौँ, युद्ध मैदानबाट पनि हामी आफ्नो भूमि फिर्ता ल्याउन सक्छौँ। त्यो लागत, त्यो तागत, त्यो वीरता, त्यो गाथा मात्रै होइन, अहिले हामीसँग त्यो ब्लड त्यो खुन छ, त्यसको अग्रपङ्क्तिमा नौलखा उभिएर हिँड्छ। अरू चाहिँ त्यस पहिलो व्यक्ति त्यस्तो अवस्थामा ढल्छ भने यो नौलखा ढल्छ, तयार छ। म जस्ता लाखौँ लाख नेपालीहरू तयार छ, म मात्रै होइन, मैले त म अगाडि भएकोले मैले भने, तर लाखौँ लाख नेपाली तयार छ। आफ्नो भूमि गुम्न दिँदैन। हामीले दिल्लीको जमिन मागिराखेका छैनौँ के, हामीले चाहिँ उसको चाहिँ जमिन हामीलाई दियो भनिरहेको छौँ। हामीले हाम्रो भूमि हामी मिच्न दिँदैनौँ, एक इन्च जमिन पनि हामीले मिच्न दिँदैनौँ। यदि उनीहरूले मिच्छ भने हाम्रो लागि सही हुँदैन। त्यो अहिले चाहिँ केही सुसुप्त रूपमा होला, नेताहरू सरकार नबोल्न सक्ला अथवा बोल्ला, त्यो भोलिका दिनमा देखिन्छ। तर नेपाली जनता चुप लाएर बस्दैनन् र चाहिँ त्यो पछि चाहिँ पिठ फकाएर चाहिँ युद्धको मैदानबाट भाग्दैनन्। युद्ध स्वीकार्य हुन्छ नेपालीको लागि। भने सबभन्दा ठुलो कुरो देश हो, माटो, राष्ट्रियता हो। तपाईँको त्योभन्दा ठुलो केही हुन्न।
तर राजनीतिक कार्यकर्ताहरूले त आफ्नो पार्टीको निर्णय मात्रै राम्रो, हरेक कुराहरू
अब स्कुलले नै त्यही गरेको छ त, पार्टीले निर्देशन नै त्यही दिन्छ, हाम्रो पार्टी राम्रो, हाम्रो मान्छे राम्रो, हाम्रो चाहिँ विचार राम्रो, अरू सबै खत्तम भन्छ। अब पहिला कुरो त राष्ट्र, राष्ट्रियता ठुलो, त्यसपछि भनेको हाम्रा विचार, पार्टी, तबका, हाम्रा अधिकारहरू, पहिला देश बच्नु पर्यो नि अधिकार माग्नुलाई।
पार्टी
देशै नरहने अवस्था भइसक्यो, सङ्केत त आइसक्यो त।
देशै नरहे के पार्टी रहन्छ होइन?
पार्टी पनि रहेन, हामी पनि रहेनौँ, हामी दोस्रो दर्जाका नागरिक भयौँ। कसैले चाहिँ हामीलाई चाहिँ अब भनौँ न एउटा भनौँ न गाभेको मुलुका होइन एउटा निरै जनता जस्तो भएर बस्नुपर्छ, जे भन्यो त्यही मान्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यस कारणले सीमा नियमन गरेर काँडेतार बार लाउँ, अब लाउनै पर्छ, यो कुराको विकल्प छैन। कुटनीतिक पहल गर सरकार र काँडेतार बार लाउनको निम्ति चाहिँ कति चाहिँ पैसा लाग्छ अथवा कति जनशक्ति चाहिन्छ त्यो आम नेपालीहरू हामी दिन तयार छौँ र त्यसको नेतृत्व हामी गर्न तयार छौँ भनेर बारम्बार मैले आवाज उठाउनुको तात्पर्य अब अहिले औचित्य प्रमाणित हुँदैछ। यस क्रममा चाहिँ अब हामी अझ यो काँडेतार भन्ने मुभी नै बनाएर यसलाई अझ अवेरनेस गर्न तौरमा पनि म छु। यो वर्ष यो फिल्म पनि म बनाउँछु र 77 सालमा रिलिज गर्ने मेरो प्लान पनि छ र राष्ट्रियताको सबलाई एक ठाउँ हुनलाई, एकै ठाउँ उभिनको लागि मेरो सम्पूर्ण देश विदेशमा रहेको नेपालको आग्रह अनुरोध पनि छ।
आग्रह पनि छ। जस्तै हाम्रो नेपालमा अहिले करिब करिब 96,000 भन्दा बढी नेपाली सेना रहेको छ। कुनै पनि देशको सिमानामा गएर चाहिँ नेपाली सेना बसेको छैन। हरेक देशको सिमानामा सेनाहरू बसेका हुन्छन्, देशको सीमा सुरक्षार्थ खटिएका हुन्छन्, तर हाम्रो देशको सेनाहरू खटाइएका छैनन्। नेताको घर रुङ्न अथवा तपाईँको ठेक्कापट्टा गर्न यी यस्ता काममा मात्रै नेपाली सेनाहरू खटाइदिई आइएको छ र दुःख लाग्छ देशको सीमामा शान्ति सुरक्षा नखटाइदिनु यो विडम्बना हो, यो दुःख पनि हो। यो हिसाबले भन्दाखेरि सरकार नै लाचारी छ र सरकारले नै चाहँदैन आफ्नो देशको सिमाना जोगाउन भन्ने जस्तो पनि लाग्छ हामीलाई। यो भनिरहँदाखेरि दुःख त लाग्छ नै। अब नवलजी, जस्तै एउटा हामी अन्यायमा त परेकै छौँ होइन, किनभने देशको सिमाना मिचिएको छ हरेक कुराबाट हामी, किनभने भारतले हामीलाई भूपरिवेष्टित देश भएकै कारणले हेपिएको पो हो कि होइन। यो सम्बन्धमा मोदीजीलाई तपाईँ के सन्देश चाहिँ पठाउन चाहनुहुन्छ?
महामहिम प्रधानमन्त्री मोदीलाई म के भन्न चाहन्छु, भारतको प्रधानमन्त्री मोदीलाई भने, हामीलाई जुन हेपा प्रविधि तपाईँले चाहिँ सोचमा राख्नुभएको छ त्यो तुरुन्तै हेपा प्रविधि बन्द गर्नुहोस् र हाम्रो गुमेको भूमि लिपुलेख, लिम्पियाधुरा, कालापानी मात्र हेरे एकत्र ठाउँमा हाम्रो भूमि मिचिएको छ। त्यो भूमि मिचेकोमा चाहिँ नेपाली जनतासँग चाहिँ माफी मागेर ससम्मान त्यो नक्सा चाहिँ नेपालको भूमिमा पारेर ती विवादित ठाउँहरूलाई चाहिँ यो नेपालको भूमि हो, मबाट गल्ती भयो, हाम्रो सरकारबाट गल्ती भयो भनेर तपाईँले फिर्ता गर्नुहोस्। यदि त्यसो गर्नु भएन भने तपाईँले के याद राख्नुहोस् भने वीर गोर्खाली हो, यसले चाहिँ संसार चाहिँ मुटु हल्लाएको छ, त्यो जिन त्यो खुन आज त्यो हामीमा छ। त्यस कारणले तपाईँले त्यति यदि गर्नुहुन्न भने तपाईँ हाम्रो भेट युद्धको मैदानमा हुनेछ, याद राख्नुहोस्।
वाह वाह, यो त राष्ट्रवादी। तपाईँले यति भन्दाखेरि मलाई खुसी लाग्छ। तपाईँको लेभलबाट यति भन्दाखेरि सरकारको लेभलबाट पनि यति नै आइदिएको हो भने कमसेकम पनि म नेपाली हो भनेर ठाडो शिर गरेर हिँड्न पाइन्थ्यो।
हामीले यो जुन
आज हरेक विश्वको अथवा भारतीयकै अगाडि पनि एउटा बहादुर नेपाली, कान्छा नेपाली, काम गर्ने नेपाली, सेक्युरिटी नेपाली, बडीगार्ड नेपाली, यी यस्ताले चिनिएका छौँ। तर हामी यस्तो तपाईँले भनिरहँदाखेरि हामी एउटा वीर गोर्खाली अथवा सगरमाथाको देशको नेपाली भनेर शिर उठाएर हिँड्न पाइने थियो कि जस्तो लाग्छ। किनभने आज भारतले हेपिरहँदाखेरि, हामी हेपी मागिरहँदाखेरि भारतले आज हामीलाई कान्छा अर्थात् थाल भाँडा माझ्ने कान्छाको दर्जा दिन्छ, आज सेक्युरिटी गार्डको दर्जा दिन्छ होइन।
त्यही भएर हेपा प्रविधि तुरुन्तै बन्द गर्नु, सोच परिवर्तन गर्नुहोस् भनेर भनेको कारण त्यही कारणले हो। र अर्को कुरा, अहिले हामीले जति पनि नेपाली जनताले आवाज उठाइरहेको छ, तपाईँ हामीले आवाज उठाइरहेका छौँ, यो नेपाल सरकारलाई बल पुगोस्, त्यो बलको लागि हामीले गरिरहेका छौँ कि नेपाल सरकारले फेरि यो नसोचोस् कि हामीलाई विरोध गरिरहेछ, विरोध होइन, हामीले तपाईँलाई बल प्रदान गरिरहेका छौँ र भारतमाथि हामीले दबाब सिर्जना गरिरहेका छौँ। भारतले गरेका गलत कुकृत्यहरूको लागि चाहिँ हामी संसारभरि यो लैजाने अभियानमा छौँ। नेपाल सरकारले यो कुरालाई बुझ्नु जरुरी छ र नेपाली जनतालाई चाहिँ जसरी मैले अघि भने कुटपिट गर्ने, तपाईँको चाहिँ गिरफ्तार गर्ने, यसरी चाहिँ थुनामा राख्ने जुन तरिका चाहिँ अब राष्ट्रभक्तिका राष्ट्रियताको कुरामा उठान गर्ने व्यक्तिहरूलाई तपाईँले चाहिँ त्यो काम नगर्नुहोस् भनेर म भन्न चाहन्छु। जसले चाहिँ नि अन्य हिसाबबाट यसलाई चाहिँ नि अब डाइभर्ट गर्न खोज्छ त्यस्तो मान्छेलाई नियम कानुन छ ठिक छ, तर राष्ट्रियता विषयमा चाहिँ उठान गर्ने मान्छेहरूलाई चाहिँ राष्ट्रिय एकता चाहिँ एउटा सिर्जना गरेर आधी बेरी चाहिँ एउटा जनताको लेभलबाट पनि र सरकारले पनि त्यो लेभलबाट उच्च मनोबलका साथ कूटनीति पहल गर्नु जरुरी छ। यो काम नेपाल सरकार तुरुन्त गरोस्, मेरो चाहिँ सरकारप्रति पनि मेरो अनुरोध आह्वान छ।
हुन्छ नवलजी, यहाँसँग विविध विषयमा कुराकानी गरियो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, मौका दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद।